एकचोटि नमन मात्र गर्दछ भगवानलाई सम्झेर, जहाँ पण्डाल छ, मन्दिर छ, भगवानको हृदय रूपी स्थानबाट बिछ्याएर भगवानलाई समर्पण भावले नमन मात्र गर्दछ भने यज्ञस्य कर्ता पुनरेति जन्म, यज्ञ गराउने वालाको फेरि जन्म हुन सक्छ, तर नमन गर्ने वालाको जन्म हुनेवाला छैन रे। राधे राधे भन्नु। यस्तो पावन स्थानमा हुनुहुन्छ हजुरहरू र यो दिव्य कथाको आनन्दमा हुनुहुन्छ। अब हामी भगवान श्री रामचन्द्रको कथालाई प्रवेश गर्दैछौँ। हुन त भागवतजीमा रामकथा एकदम थोरै छ, संक्षेपमा रामकथा बडो संक्षेपमा छ। हजुरहरू बिहान रामकथा सुनिरहनु भएको छ। बिहानको 7 बजेबाट 11 बजेसम्म यहाँ रामकथा चलिरहेको छ। देवी कीर्ति किशोरीज्यूले रामकथा वाचन गरिरहनु भएको छ। त आउनु सब यो छोटो रामकथालाई संक्षेपमा हजुर समक्ष राख्छु। प्रेमले भन्नु सबैले जय श्री राम, जय जय श्री राम। खटवाङ महाराजका पुत्र दीर्घबाहु, दीर्घबाहुका पुत्र रघु, रघुका अज, अजका दशरथ र दशरथजीका सन्तान भएन। दशरथजीका सन्तान नभएपछि उहाँले पुत्र कामयष्टि यज्ञ गर्नुहुन्छ। दशरथजी महाराजका 3 पत्नी हुनुहुन्छ, कौशल्या, सुमित्रा र कैकेयी। 3 महारानीबाट 4 सन्तानको प्राप्ति हुन्छ। भगवान स्वयं श्री रामचन्द्र प्रभुको आगमन हुन्छ। आनन्द रामायणमा बताइएको छ कि जब पुत्र कामयष्टि यज्ञ गर्नुभयो त्यति बेला प्रसादको रूपमा राखिएको खीर जो थियो त्यो चाहिँ एउटा पक्षीले उडाएर लिएर गयो। एउटा पात्रको खीर उडाएर लिएर गयो र बाँकी 2 पात्रका खीरलाई एउटा पात्र कैकेयी माताले लिनुभयो, एउटा पात्र कौशल्या महारानीले लिनुभयो र दुवैले थोरै थोरै प्रसाद सुमित्रा महारानीलाई प्रदान गरेको कारण सुमित्रा महारानीको गर्भबाट 2 सन्तानको प्राप्ति र कौशल्या महारानीको गर्भबाट भगवान श्री राम, सुमित्राजीको तर्फबाट स्वयं लक्ष्मणजी र शत्रुघ्नजी र कैकेयी महारानीको तर्फबाट भरतजीको जन्म हुन्छ। र जुन पक्षीले त्यो खीर उडाएर लग्यो त्यो पक्षीको नाम जटायु, जसको अन्तिम संस्कार भगवान श्री रामचन्द्रले आफ्नै हातले गर्नुहुन्छ। यस्तो भाग्यमानी पक्षी जसको अन्तिम क्रिया भगवान श्री रामचन्द्रको श्री कमलबाट हुन्छ। र जुन पात्रमा खीर उडाउँदै लगेको त्यो पात्र गएर अञ्जनी माताको हातमा खस्न पुग्यो र त्यो पात्रको प्रसाद पान गर्दा हनुमानजीको जन्म भयो भन्ने आनन्द रामायणमा बडो सुन्दर भावसँग वर्णित छ। त बिहान बिहान हजुरहरू रामचरित मानस सुन्दै हुनुहुन्छ। अघि कथा प्रसङ्गमा जन्म भए पश्चात सम्पूर्ण कर्म सकाउँदै अगाडि यज्ञोपवीत पश्चात गुरुकुल पढ्न पठाउनुहुन्छ। भगवान रामचन्द्रले 64 दिनमा 64 विद्या हासिल गर्नुभयो। सबै सबै गुरुकुल्य शिक्षा ज्ञान आर्जन गरेर जब आफ्नो दरबारमा फर्किनुहुन्छ त्यति बेला गुरु विश्वामित्र आउनुहुन्छ। भरतजी र शत्रुघ्नजी मामा घर गएको बेला आएर आफ्ना पीडाहरूलाई व्यक्त गर्नुहुन्छ र भगवान रामचन्द्र र श्री लक्ष्मणजीलाई माग्न लाग्नुहुन्छ कि यज्ञ पूर्ण गर्नको लागि हजुरका दुई पुत्र मलाई प्रदान गर्नुहोस्। भगवान राम भाइ लक्ष्मणजीको साथमा गुरु विश्वामित्रको साथमा जानुभयो। मार्गमा ताडकाको उद्धार गर्नुभयो, सुबाहुमाथि कृपा वर्षाउँदै अगाडि बढ्नुभयो। जनकपुर धाम लिएर जान लाग्नुभयो गुरु विश्वामित्रले। तब मार्गमा अहिल्या महारानीमाथि कृपा वर्षाउनुभयो। भगवानले एउटा प्रश्न गर्नुभएको थियो, यस्तो बञ्जर भूमि एउटा सानो कुटी लाग्छ कि वर्षौं पहिले कोही सन्त महापुरुषको यहाँ निवास थियो, अनि छेउमा एउटा पत्थर, अनि पत्थरको छेउमा एउटा तुलसीको वृक्ष, बन्जर भूमिमा पनि त्यो तुलसी महारानीको हरियो रंग देखेर भगवानले प्रश्न गर्नुहुन्छ, यो पत्थरमा त कहीँ न कहीँ कृपा भगवानको हुनुपर्छ कि पत्थरको छेउमा बस्दा पनि तुलसी महारानी यति हरियो भएर बसेकी छन्। भगवानको श्री चरणले त्यो पत्थरलाई स्पर्श गर्दा अहिल्या महारानी, गौतम ऋषिकी पत्नी, जसले भगवानको श्री चरणको दर्शन गरेर भगवानले देखाएको मार्ग प्रस्थान गरिन्। अघि बढ्दै जानुभयो, जनकपुर धाम आइपुग्नुभयो, सीता महारानीको दर्शन भयो। धनुषतोड यज्ञमा भगवान सम्मिलित हुनुहुन्छ। त्यस धनुषतोड यज्ञमा भगवानले भगवान भोलेनाथको स्मरण गर्नुभयो। जब महाराज जनकको मुखबाट एउटा शब्द निस्कियो, मलाई लाग्छ यो पृथ्वीमा कोही बहुशाली क्षत्रिय छैनन् जस्तो छ, क्षत्रिय विहीन भइसक्यो जस्तो लाग्यो, होइन भने यस्तो शक्तिशाली कोही रहेन जसले मेरी पुत्रीसँग विवाह गर्न सकोस्। मैले त मात्र एउटा शर्त राखेको थिएँ, जुन शिवधनुलाई मेरी पुत्री सीताले देब्रे हातले उठाएर दाहिने हातले भुइँ पोछा लगाउँछिन्, त्यही शिवधनुषलाई कसैले उठाएर ताँत लगाउन सक्छ, उसँग मेरी पुत्रीको विवाह गराइदिन्छु। तर कोही क्षत्रिय यति बलशाली छैन रहेछन्। तब लक्ष्मणजीलाई क्रोध आयो, जुरुक्कै उठेर भन्नुहुन्छ, श्री रामचन्द्रको कृपा भयो भने यो धनुष त के, म पृथ्वीलाई पनि तोरीको दाना जसरी उठाउन सक्षम छु। लक्ष्मणजीको शब्द यो छ, बडो सुन्दर। तब गुरुले भन्नुहुन्छ, ठिक छ लक्ष्मण, शान्त हो, अब यो काम रामले गर्छन्। भगवान श्री रामचन्द्र प्रभु गुरु कृपा लिनुभयो, दण्डवत गर्नुभयो, गुरुको आशीर्वाद लिनुभयो, गएर भगवान शम्भुलाई स्मरण गर्नुहुन्छ र 3 पटक त्यो धनुषको प्रदक्षिणा गर्नुहुन्छ र भोलेनाथलाई स्मरण गरेर त्यो विशाल धनुष उठाउनु भएको थियो, ताँत लगाउन खोज्नु भएको थियो, धनुष त 3 टुक्रा भएर भुइँमा झर्न पुग्यो। पृथ्वी कम्पन भयो, परशुरामजीलाई क्रोध आयो। समाधिमा बसेका परशुरामजी जो पृथ्वी कम्पन भएपछि बाधा हुन पुग्यो, आउनुहुन्छ। लक्ष्मणजीसँग खुब विवाद भयो, तर जब त्यो चक्षुले प्रभु श्री रामलाई चतुर्बाहु रूपमा दर्शन गर्नुभयो, तब परशुरामजी पनि शान्त भएर फर्किनुहुन्छ। बोल्नु सीताराम भगवानको। तब भगवान स्वयं मा जानकीलाई लिएर यता केही समय पश्चात अयोध्यातर्फ प्रस्थान गर्नुहुन्छ र प्रतिदिन जो गुरुको चरणमा दण्डवत गर्नुहुन्छ, प्रतिदिन मातापिताको शरणमा जानुहुन्छ। जसले मर्यादाको ज्ञान सिकाउनु भयो उहाँकै नाम हो मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्र प्रभु। उनी भगवानको मर्यादा जुन प्रकारले भगवानले सिकाएर जानुभयो, आजका युवाहरूलाई त्यही मर्यादाको कमी छ, जसको कारणले मातापिताले दुःख पाइरहनु भएको छ। त्यो मर्यादाको त्यो संस्कार हामीलाई पनि प्राप्त होस्, भगवानसँग प्रार्थना गर्नुहोला। बोल्नु सीताराम भगवानको हो। प्रातकाल उठके रघुनाथ, मातु पिता गुरु नावहि माथा।
राम सिया राम सिया राम जय जय राम।
सबैले दुई हात माथि गरेर
राम सिया राम सिया राम जय जय राम।
प्रेम भावले भन्नुहोला है। हो प्रातकाल उठके रघुनाथ। रामचन्द्र भगवानको आजको आनन्दको।
जय जय।
श्रीमद् भागवत महापुराणको
जय हो।
त्यसरी भगवान श्री रामचन्द्र प्रभु माता जानकीको साथमा अयोध्या धाम पुग्नुहुन्छ। अयोध्यामा केही वर्ष रहँदै आएपछि, केही साल बस्दै गएपछि एक दिन महाराज दशरथलाई लाग्छ कि अब मेरो उत्तराधिकारी छनौट गर्ने समय आइसकेको छ, मैले पनि मेरो जीवनको उत्तरार्धमा केही न केही धर्मको कार्य गर्नुपर्छ। म जीवित छँदै मेरो पुत्र रामलाई राज्याभिषेक गर्न पाए मैले पनि वनगमन गर्न पाउँथे, मैले पनि धर्म कर्मको कार्यमा संलग्न हुन पाउँथे, दान धर्म गर्न पाउँथे भन्ने भाव आउँछ। र महाराज दशरथ जसको मनमा यो भाव आयो, आफ्ना प्रजाहरूसँग मन्त्रीमण्डलसँग सल्लाह गर्नुभयो। सबैले रामचन्द्र प्रभुलाई राज्य अभिषेक गर्ने कुरामा सब खुसी भए, सबतिर घोषणा भयो। तब यता कैकेयी माताकी एक दासी जसको नाम थियो मन्थरा, जसलाई यो कुरा पटक्कै चित्त बुझ्दैन र चित्त नबुझेपछि गएर कैकेयी मातालाई भन्दछिन् र सम्झाउन लगाउँछिन्, तिमीले दुई वरदान प्राप्त गर्नुपर्ने थियो, त्यो दुई वरदान अब माग्ने समय आएको छ, मागिहाल भन्न लाग्नुभयो। तब कैकेयी माताले आज महाराज दशरथसँग ती दुई वरदान माग्नुहुन्छ। भोलि राज्याभिषेक छ, आज वरदान माग्नुभयो। प्रेमी सकेपछि त्यहाँ जन्मिएकी सानी बालिकालाई लिएर आज वसुदेवजी कारागारमा फर्किनुहुन्छ। जो जाने बेलामा मध्यरातमा बरसात भएको थियो, त त्यति बेला फर्किँदाखेरि द्वारहरू सबै खुल्लै छन्, द्वारपालेहरू सबै निदाएका छन्। भित्र सरासर जानुभयो। जब वसुदेवजी सानी बालिका लिएर भित्र प्रवेश गर्नुहुन्छ तब द्वारहरू सबै बन्द भए, द्वारपालहरू पनि सबै बिउजिँदै गए। तब सबैलाई जानकारी भयो आठौं सन्तानको जन्म भयो। कंस महाराजले थाहा पाउनुभयो। तब दौडी दौडी आठौं सन्तान मेरो कालो भनेर दौडी दौडी आइपुग्नुहुन्छ। आएर यसो हेर्नुहुन्छ त सानी बालिका छन्, मारौँ कि नमारौँ, यो छोरीले मलाई के पो गर्न सक्छ र, यसलाई त म यसै पनि अन्त्य गरिदिन सक्छु भन्ने भाव मनमा आयो। फेरि लाग्यो होइन होइन, आठौं सन्तान मेरो कालो, जसरी पनि मार्न सक्छ यसले, बरु यसलाई म मार्छु भनेर उठाएर पत्थरमा बजार्न खोज्दा ती सानी बालिका अष्टभुजधारी परम्बा भगवती जगत जननीको रूपमा प्रकट हुनुहुन्छ। बोल्नुहोस् जगदम्बा भगवती माता की गौरी मैया की योग माया भगवती की
जय हो, जय हो, जय हो।
स्वयं योग माया भगवती आज परम्बा भगवती बाल रूपमा आउनु भएको छ र त्यो विशाल रूपमा आएर कंसलाई दर्शन दिनुभयो अनि भन्नुहुन्छ, अरे कंस, तैँले मलाई के मार्छस्, तँलाई मार्नेवाला त गोकुलमा छ भनिदिनु भयो। अब कंस अचम्मित भयो, यति भनेर त अदृश्य भएर जानुभयो। आठौं सन्तान मार्छु भनेको त्यो पनि अदृश्य भयो। कंस अचम्मित भयो, गरौँ त के गरौँ, चिन्तित भएर यता बस्न लाग्यो। उता नन्द महलमा नन्द बाबाको घरमा नन्द बाबा स्नान गर्न यमुनाजीतर्फ जाँदै हुनुहुन्थ्यो। नन्द बाबाका बहिनीहरू नन्दा सुनन्दा भाउजू गर्भवती हुनुहुन्छ, सेवा गर्नुपर्छ भनेर आउनु भएको छ। त त्यही समयमा आज यमुनाजीमा स्नान गर्न जानुभएको सो समयमा अहिलेसम्म भएको छैन, अहिलेसम्म भएको छैन भन्दै जानुभएको थियो। त्यही बेलामा सुनन्दा दौडी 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 आएर भयो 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 भन्दै आइपुगे। नन्द बाबा सोध्नुहुन्छ के भयो? सुनन्दा भन्छन् होइन, पहिला मलाई बधाई दिनुहोस् त्यसपछि भन्छु। के दिनुहुन्छ? नन्द बाबा भन्नुहुन्छ यो तिजोरीको चाबी तिम्रो भयो, ल भन अब भन के भयो?
हजुरको घरमा नील लोहित बालकको जन्म भयो भन्नुहुन्छ। बोल्नुहोस् बाल कृष्ण भगवानको
जय हो।
त्यसरी भगवानको आगमन हुन्छ। भगवानको आगमनमा सबजना नाच्न लाग्छन्, गाउन लाग्छन्। नन्द बाबा दौडी दौडी जान लाग्नुहुन्छ, आफ्नो पुत्रको अनुहार हेर्छु भनेर ठोकिएर दही ल्याएर दही बोकेर आउँदै गरेकी सखी त्यो दहीको सबै हन्डी नै शिरबाट घोप्टिन्छ। नन्द बाबा भर्खर श्रृङ्गार गरेर छोराको मुख हेर्न जानुभएको, सबै दही लाग्यो। सबले भने यो त शुभ हुन्छ, शुभ हुन्छ, जानुस् जानुस् भने दौडी दौडी गएर जब कृष्णको स्वरूपको दर्शन गर्नुभयो तब नन्द महलमा भारी उत्सव हुन लाग्यो। सबजना नाच्न लागे, गाउन लागे, झुम्न लागे। आउनुहोस् अब हामी पनि एउटा भजनमा आनन्द लियौँ। तब दिव्य आरतीमा नि हामी अगाडि बढ्नेछौँ। सबैलाई एउटा अनुरोध छ, भोलि गणेश चतुर्थी, भोलि विशेष गणेशजीको कथा हुन्छ यहाँ। जो गणेशजीको कथा जन्म प्रसङ्ग सुन्न चाहनुहुन्छ, साथसाथमा भव्य आनन्द लिनुहुन्छ, सबैजना पाल्नुहोला भोलि गणेश चतुर्थीको कथा। पर्सि ऋषि पञ्चमी छ। पञ्चमीको दिन पनि भगवानको यो बागमती माता बागमती गङ्गाको तटमा स्नान गर्दै पशुपतिमा आएर यो दिव्य आनन्द कथा श्रवण गर्न पाल्नुहोस्। केही क्षणपछि यो कथा पश्चात फेरि चन्द्र भगवानको आजको आनन्दको श्रीमद् भागवत महापुराणको
जय हो, जय जय हो।
त्यसरी भगवान श्री रामचन्द्र प्रभु माता जानकीको साथमा अयोध्या धाम पुग्नुहुन्छ। अयोध्यामा केही वर्ष रहँदै आएपछि, केही साल बस्दै गएपछि एक दिन महाराज दशरथलाई लाग्छ कि अब मेरो उत्तराधिकारी छनौट गर्ने समय आइसकेको छ। मैले पनि मेरो जीवनको उत्तरार्धमा केही न केही धर्मको कार्य गर्नुपर्छ। म जीवित छँदै मेरो पुत्र रामलाई राज्याभिषेक गर्न पाए मैले पनि वनगमन गर्न पाउँथे, मैले पनि धर्म कर्मको कार्यमा संलग्न हुन पाउँथे, दान धर्म गर्न पाउँथे भन्ने भाव आउँछ। र महाराज दशरथ जसको मनमा यो भाव आयो, आफ्ना प्रजाहरूसँग मन्त्रीमण्डलसँग सल्लाह गर्नुभयो। सबैले रामचन्द्र प्रभुलाई राज्य अभिषेक गर्ने कुरामा सब खुसी भए, सबतिर घोषणा भयो। तब यता कैकेयी माताकी एक दासी जसको नाम थियो मन्थरा, जसलाई यो कुरा पटक्कै चित्त बुझ्दैन र चित्त नबुझेपछि गएर कैकेयी मातालाई भन्दछिन् र सम्झाउन लगाउँछिन्, तिमीले दुई वरदान प्राप्त गर्नुपर्ने थियो, त्यो दुई वरदान अब माग्ने समय आएको छ, मागिहाल भन्न लाग्नुभयो। तब कैकेयी माताले आज महाराज दशरथसँग ती दुई वरदान माग्नुहुन्छ। भोलि राज्याभिषेक छ, आज वरदान माग्नुभयो। प्रेमले भन्नु राधे राधे। ल बस्दै जाउँ सबैजना, बसिहालौँ त, झट्टै बसिहालौँ त, सबैजना बसौँ। बसेर सुनेपछि आनन्द आउँछ कि कथालाई बसेर सुन्ने हो। आज त व्रतको दिन छ, आज त बडो सजिलो छ नि, आज त पानी पिउनुहोस् भन्नु पनि पर्दैन। ल हेर्नु त कस्तो आनन्द, यस्तो हुन्छ नि। आजको दिन त कसैको घरमा अतिथि गयो भने पनि पानी सोध्नु पर्दैन, कस्तो अचम्मको दिन छ। ल हेर्नु, आज यस्तो दिव्य पशुपतिनाथको प्राङ्गणमा हुनुहुन्छ, बसौँ। यस्तो पावन दिनमा कथा सुन्न पाएका छौँ, योभन्दा सौभाग्य के हुन्छ? भगवानको व्रत अनि त्यसमा पनि पानी नपिकन पनि भगवानको कथा सुन्दैछौँ। आजको त एक एक क्षणको पनि महिमा छ। राधे राधे भनौँ। त यसरी आज कैकेयी माताले दुई वरदान माग्नुहुन्छ। पहिलो वरदान, रामको स्थानमा मेरो पुत्र भरतलाई राज्याभिषेक होस्। दोस्रो वरदान, रामलाई 14 वर्षको वनवास होस्। अब यस्तो शब्द सुन्नासाथ महाराज दशरथ मूर्छित हुनुभयो। फेरि सम्झाउनुहुन्छ, तर कैकेयी माताले पटक्कै मान्नु भएन, मेरो पुत्रलाई राज्याभिषेक गर्नुपर्छ। तब प्रभु श्री रामले थाहा पाउनुभयो, वन गमनको लागि तयार हुनुभयो। यो खबर सुन्न साथ लक्ष्मणजी पनि तयार हुनुभयो। लक्ष्मणजी जाने, प्रभु श्री राम जाने, माँ जानकी पनि म पनि अर्धाङ्गिनी हो, मेरो स्वामी जता जता जानुहुन्छ म पनि उतै उतै जान्छु भनेर तयार हुनुभयो। वन गमन हुने समय भयो, सबै प्रजाहरू रुन लागे, हामी पनि साथै जान्छौँ भनेर सँगसँगै जान लागे। महाराज दशरथले बार बार रोक्दा पनि मन्त्री आर्य सुमन्तको साथमा रथमा सवार भएर आज वन गमन हुनुभयो। बीचमा सरजुको तटमा पुगिसकेपछि भगवानले सोच्नुभयो, यतिका प्रजालाई लिएर यति मन्त्री मण्डलको साथमा म वनमा गएँ भने त मलाई कष्ट हुन्छ। एक दुई दिनको कुरा छैन, 14 वर्षको कुरा छ। राति सबै सुतेको अवस्थामा भगवान श्री लक्ष्मणजी सीता माता र आर्य सुमन्तको साथमा त्यहाँबाट अगाडि निस्किनुहुन्छ। अगाडि मित्र गुहले बडो सम्मान गर्छन् र त्यहाँबाट जुन स्थानबाट अयोध्याको सीमा समाप्त भयो त्यहाँबाट पनि आर्य सुमन्तलाई फिर्ता पठाइदिनुहुन्छ। यता केवटलाई कृपा बर्साउँदै भगवान गङ्गा पार गएर अघि बढ्नुहुन्छ। अघि चल्दै जाँदा भगवान दण्डकारण्य नाम गरेको वनमा पुग्नुभयो, जहाँ शूर्पणखा आएर भगवानसँग विवाहको प्रस्ताव गर्छिन्। भगवानले लक्ष्मणजीको साथमा पठाइदिनु भयो। लक्ष्मणजीले नाक कान काटेर पठाइदिनुहुन्छ। उनले आफ्ना दाजुभाइलाई फेरि युद्धको लागि ललकार्छिन्, सबैको खरदूषण, सबैको मृत्यु हुन्छ। गएर लङ्कामा रावणलाई गएर भन्छिन्, तिमीलाई आफ्नी पत्नी सुन्दर छिन् भनेर बडो घमण्ड छ होइन, तर साँच्चीकै कोही सुन्दर छ भने त्यो वनमा बसेको रामकी पत्नी सीता साँच्चीकै सुन्दर छिन्। अनेक प्रकारले रावणलाई लालायित गर्दै रावण योगी वेश धारण गरेर सीता हरण गर्छन्। यता भगवान सीताको खोजीमा निस्किनुहुन्छ, जटायुको अन्तिम संस्कार गर्नुहुन्छ। अघि बढ्दै गएर हनुमानजीसँग मिलन हुन्छ, सुग्रीवसँग मित्रता हुन्छ। अघि बढ्दै जानुभयो, भक्तहरूलाई कृपा वर्षाउँदै जानुभयो। र अब हनुमानजीले जब पत्ता लगाउनुभयो कि रावणको लङ्कामा माँ जानकी बस्नु भएको छ, विभीषणसँग मित्रता गरेर जब आउनुभयो तब भगवान अब युद्धको लागि प्रस्थान गर्नुहुन्छ र समुद्रको तटमा भगवान श्री रामचन्द्र प्रभुले भोलेनाथको दिव्य ज्योतिर्लिङ्ग खडा गर्नुहुन्छ, जसलाई हामी राम र महेश्वर मिसाएर भन्छौँ रामेश्वरम। बोल्नुहोस् रामेश्वरम भगवानको
जय हो,
देवाधिदेव महादेवको शिवशंकर भोलानाथको
जय हो, जय हो।
त्यहाँबाट अघि बढ्नुभयो, समुद्रसँग मार्ग माग्नुभयो, समुद्रले बाटो छोडेनन्, भगवान क्रोधित हुनुभयो। फेरि समुद्र पार लङ्का गएर विशाल युद्ध तय भयो, विशाल युद्ध भयो। भगवानले 31 बाण प्रहार गरी नाभिमा रहेको अमृतलाई पखाएर रावणको अन्त्य गर्नुहुन्छ र त्यो अन्त्य गरेको दिनलाई पनि हामी विजयादशमी भन्छौँ। त्यही दिनलाई हामी के भन्छौँ? विजयादशमी भन्छौँ। र माता गौरीले पनि महिषासुरलाई वध गरेको दिन पनि विजयादशमी भन्छौँ। त्यो दिन विजय भएको दिन र भगवानले रावणको उद्धार गर्नुभयो। रावणकी पत्नी आएर भगवान रामचन्द्रको दर्शन गर्नुभयो। भगवान रामले क्षमा माग्नुभयो। विभीषणलाई लङ्काको राजा बनाउनुभयो। फर्किएर आउनुहुन्छ, अयोध्यामा रहनुभयो र केही समय पश्चात जब सम्पूर्ण कार्यभार विश्राम भयो तब सरजुको जलमा आफूलाई समाश्रित गर्दै स्वधाम गमन हुनुभयो। भगवान साकेत धाम प्राप्त गर्नुहुन्छ। बोलो सीताराम भगवानको देवाधिदेव महादेवको पशुपतिनाथ भगवानको
जय हो, जय हो, जय हो।
शङ्कर भोले बम बम बम,
शङ्कर भोले बम बम बम,
दर्शन गर्न पशुपति जाउँ।
दर्शन गर्न पशुपति जाउँ।
शङ्कर भोले बम बम बम,
शङ्कर भोले बम बम बम,
दर्शन गर्न पशुपति जाउँ।
दर्शन गर्न पशुपति जाउँ।
हर हर महादेव। जय शम्भो। हर हर महादेव। बागमती तिरैमा शङ्करको धाम,
बागमती तिरैमा शिवको धाम,
पशुपतिनाथ आफै क्या राम्रो नाम,
पशुपतिनाथ आफै क्या राम्रो नाम।
बेलपत्र लिएर दर्शनलाई जाउँ,
बेलपत्र लिएर दर्शनलाई जाउँ,
भोग लगाएर प्रसाद पाऊ। बम बम बम
शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम,
दर्शन गर्न पशुपति जाउँ,
दर्शन गर्न पशुपति जाउँ।
हर हर महादेव।
सबैले एकचोटि हात माथि लगेर भनौँ त, हर हर महादेव। जय हो।
हरिहर मन्दिर देवा घाटैमा,
हरिहर मन्दिर देवघाटैमा,
नमः शिवाय जपी जाउँ है बाटैमा।
नमः शिवाय जपी जाउँ है बाटैमा।
शिवजीको धाम सङ्गमतिर,
शिवजीको धाम सङ्गमतिर,
इच्छा पुरा हुन्छ नमाग भई पीर। बम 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 आहा बम बम बम,
शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम,
दर्शन गर्न पशुपति जाउँ,
दर्शन गर्न पशुपति जाउँ। शम्भो हर हर महादेव।
हर हर महादेव। कालीगङ्गा तिरैमा शङ्कर बसेका,
कालीगङ्गा तिरैमा शङ्कर बसेका,
शिरमा छन् चन्द्र अनि भस्म घसेका,
शिरमा छन् चन्द्र अनि भस्म घसेका।
विराट शालिग्रामको दर्शनलाई जाउँ,
विराट शालिग्रामको दर्शनलाई जाउँ,
गण्डकी नुहाउन सेती जाउँ। बम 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 बम,
आहा शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम,
दर्शन गर्न पशुपति जाउँ,
दर्शन गर्न पशुपति जाउँ।
दर्शन सबै बस्छौँ। भगवान भोलेनाथको दिव्य महिमा। अब हामी कृष्ण जन्ममा जाँदैछौँ है। अब बसौँ त, अब जन्म उत्सव हुने बेला हुनै लागेछ, भगवान आउँदै हुनुहुन्छ। अब हामी कृष्ण कथामा प्रवेश गर्दैछौँ। भगवानको श्री राम कथा कल्पकोटि लगी जाई न गाई। यो जन्म मात्रै होइन हजुर, कोटी कोटी जन्म गाए पनि सकिनेवाला छैन रे। प्रेमले भन्नु हर हर महादेव,
हर हर महादेव,
जय शम्भो,
जय शम्भो।
पशुपतिनाथ भगवानको,
जय हो,
देवाधिदेव महादेवको, आजको आनन्दको।
जय हो, जय हो।
आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, एकैछिनपछि अत्यन्त सुन्दर कृष्ण जन्मोत्सव अगाडि बढ्दैछ। यति बेला भने आजका अतिथि कलाकारहरू हाम्रो साथमा हुनुहुन्छ, म हार्दिक सम्मान व्यक्त गर्छु। र यति बेला अत्यन्त चर्चित हास्य कलाकार, तपाईँहरू सबैको प्रिय सर्वप्रिय कलाकार हुनुहुन्छ। म आसन ग्रहणका लागि पुनः आग्रह गर्न चाहन्छु। उहाँहरू हुनुहुन्छ चर्चित हास्य कलाकार दिनेश काफ्ले, राष्ट्रिय लोकनाथ दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य नै हुनुहुन्छ। मेरो प्रिय भाइ, हार्दिक हार्दिक सम्मान छ। यहाँको छोटो 2 मिनटको प्रस्तुति हामी राख्नेछौँ। यसै गरी हामीसँग हुनुहुन्छ गोविन्द ढकाल हुनुहुन्छ, कैलालीबाट आउनुभएको छ, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान भारत बेङ्गलोरको संस्थापक अध्यक्ष हुनुहुन्छ। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। लोकदा दोहोरी गायकलाई धेरै धेरै सम्मान छ। र यसै गरी हामीसँग यस्तो व्यक्तित्व आइपुग्नु भएको छ, बहुतै शिक्षा प्रेमी व्यक्तित्व हुनुहुन्छ। रत्न माध्यमिक विद्यालय बाजुरादेखि प्रधानाध्यापक हुनुहुन्छ, शिक्षा प्रेमी व्यक्तित्व जो गायत्री उपासक पनि हुनुहुन्छ। आदरणीय वरिष्ठ शिक्षा प्रेमी व्यक्तित्व तथा वरिष्ठ सामाजिक व्यक्तित्व हर्कबहादुर बुढाज्यूको आगमन भएको छ। यहाँलाई उच्च सम्मान छ। आसन ग्रहणका निम्ति अनुरोध गर्छु। सबैको साथ, समर्थन, सहयोग अनि सद्भावबाट अगाडि बढिरहेको यो महान अभियानमा यहाँहरूले पक्कै पनि केही न केही दान रकम अर्पण गरिरहनु भएको छ। विभिन्न ठाउँमा सचिवालय छ, नभए म बोलेको दाहिनेपट्टि यहीँनिर पनि सचिवालयमा हाम्रा भाइ बहिनीहरू रहनु भएको छ। स्वयंसेवी भावले यहाँहरूले आएर सम्मान पूर्वक आफूले दान रकम अर्पण गर्न सक्नुहुनेछ। कलाकार साथीहरूको आगमन भइरहेको छ। म उहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत नमन गर्न चाहन्छु। उहाँहरूको नामावली आएपछि हामी सम्मान व्यक्त गर्नेछौँ। अहिले भने ढिलो नगरिकन मरी लानु केही पनि छैन, भगवान भोलेलाई नै हो यो दिल।